आजको शीर्षक रहेको छ नेपाली भाषा उखान र टुक्काहरू, तेस्रो खण्ड, पाठ 132। आउनुहोस् आजको पाठमा प्रवेश गरौँ। उखान। उखानको परिभाषा नेपाली व्याकरणहरूमा यसरी दिएको पाइन्छ। परम्पराको रूपमा रहेका लोक प्रचलित भनाइहरूलाई उखान भनिन्छ। वाक्य बनिसकेका शब्दहरूको समूहले सोझो अर्थ नभएर घुमाउरो अर्थ दिने वाक्यांशलाई उखान भनिन्छ। उखान अर्थहरू जस्तै 1 नम्बरमा जुन गोरुको सिङ छैन उसको नाम तिखे, यो उखान हो। अब यसको अर्थ नाम अनुसार काम नहुनु। 2 नम्बरमा पशुपतिको जात्रा सित्राको व्यापार, यो पनि उखान हो। अब यसको अर्थ एउटा मेसोमा दुईवटा काम भ्याउनु। अब यी उखानहरूलाई वाक्यमा पनि प्रयोग गरेर हेरौँ। वाक्यमा प्रयोग उखानहरू, वाक्यहरू जस्तै जुन गोरुको सिङ छैन उसको नाम तिखे भने जस्तो जो गरिब छ उसको नाम चाहिँ धने भनिन्छ। अर्को, विद्यालयतिर पढाउन गएका बुबाले घर आउँदा दोकानबाट लुगा पनि किनेर ल्याउनु भएको देखेर हजुरआमाले पशुपतिको जात्रा सित्राको व्यापार भने झैँ पढाएर आउँदा लुगा पनि किनेर ल्याएछस् भन्नुभयो। उखान अर्थहरू। 3 नम्बरमा इन्द्रका अगाडि स्वर्गको बयान, यो उखान हो। अब अर्थ जान्नेका अगाडि नजान्नेले फुर्ती लाउनु। 4 नम्बरमा ताक परे तिवारी नत्र गोतामे, अर्थ मौका अनुसार काम गर्ने। अब यिनीहरूलाई पनि वाक्यमा प्रयोग गरौँ। वाक्यमा प्रयोग उखानहरू, वाक्यहरू जस्तै एक साहित्यकारलाई रसको बारेमा व्याख्या गर्नु भनेको इन्द्रका अगाडि स्वर्गको बयान गरे जस्तो मात्र हुन्छ। अर्को, ताक परे तिवारी नत्र गोतामे भने झैँ म यो जागिरमा इमान्दारी भएर काम गर्छु भन्ने श्याम व्यापारमा धेरै फाइदा हुन्छ भन्ने सुनेपछि त्यतै लाग्यो। उखान अर्थहरू। 5 नम्बरमा चौटा खान गएकी बुढी झोलमा डुबेर मरी, यो पनि उखान हो। अब अर्थ ठुलो कुराको आश गर्दा सानो पनि नपाउनु। 6 नम्बरमा गर्ने भन्ने हनुमान पगरी गुत्ने ढेँडो। अब यसको अर्थ काम गर्ने एउटा, जस पाउने अर्को। अब यी उखानहरूलाई वाक्य बनाएर हेरौँ। वाक्यमा प्रयोग उखानहरू, वाक्यहरू जस्तै धेरै धन कमाउने आशामा सरला विदेश गएकी थिइन्, तर चौटा खान गएकी बुढी झोलमा डुबेर मरी भने झैँ अहिले उनी सङ्कटमा छे भन्ने खबर आएको छ। अब अर्को, गर्ने भन्ने हनुमान पगरी गुट्ने ढेँडु भने झैँ मदनले दिनभरि खेतबारीमा काम गर्यो, तर बेलुका हरिले मालिकलाई मैले खेतको काम गरेको भनेर कामको ज्याला लियो। उखान अर्थहरू। 7 नम्बरमा कागलाई बेल पाक्यो हर्ष न बिस्मात। यसको अर्थ उपयोग बिनाको कार्य हुनु। 8 नम्बरमा कानो गोरुलाई औँसी न पुर्ने। यसको अर्थ मूर्ख मानिसलाई राम्रो नराम्रो एकै हुन्छ। अब यिनीहरूलाई पनि वाक्य बनाएर हेरौँ। वाक्यमा प्रयोग उखानहरू। वाक्यहरू जस्तै सरकारी जागिर खाने मानिसहरूले धमाधम घर किन्न थाले, आफू त कागलाई बेल पाक्यो हर्ष न बिस्मात भन्दै शिक्षक भुवनले गुनासो गर्यो। अर्को, ऊ जस्तो मूर्ख व्यक्तिका लागि जति अर्ती उपदेश सुनाए पनि के गर्नु, कानो गोरुलाई औँसी न पुर्ने। उखान अर्थहरू। 9 नम्बरमा खाने मुखलाई जुगाले छेक्दैन। साहसी मानिसलाई कुनै बाधाले छेक्दैन। 10 नम्बरमा कालो अक्षर भैँसी बराबर। उपयोगहीन हुनु। वाक्यमा प्रयोग उखानहरू। वाक्यहरू जस्तै खाने मुखलाई जुगाले छेक्दैन भने झैँ छुवाछुतको कारणले समाजले तिरस्कार गरेको गम्भीरमानले गाउँमै खाजाघर खोलेर व्यापार गरिरहेको छ। रमलाले बजारबाट आफ्नी दिदीलाई ऐतिहासिक पुस्तक किनेर ल्याइदिइन्, तर उसकी दिदीले त पढ्न नजानेर कालो अक्षर भैँसी बराबर भन्दै ममतालाई पढ्न दिइन्। उखान अर्थहरू। 11 नम्बरमा काग कराउँदैछ पिना सुक्दैछ। यो एउटा उखान हो। अब यसको अर्थ भन्नेले जे भने पनि आफ्नो काम नछोड्नु। अब अन्तिममा 12 नम्बरमा अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। यो उखान हो। अब यसको अर्थ एकचोटि चोट पाएको मान्छे त्यस्ता समस्यासँग डराउँछ। अब अन्तिममा यिनीहरूलाई पनि वाक्यमा प्रयोग गरेर हेरौँ। वाक्यमा प्रयोग उखानहरू। वाक्यहरू जस्तै पेमालाई सबैले व्यापार नगर्नु बरु पढ्नु भन्दा भन्दै काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्दै व्यापार गर्न थाल्यो। अब अन्तिममा अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै एकपल्ट बस दुर्घटनामा परेको रमा बस चढ्न डराउँछे। नेपाली भाषा टुक्का। टुक्काको परिभाषा नेपाली व्याकरणमा यसरी दिएको पाइन्छ। एउटा क्रियामूलसँग आएको शब्द अथवा शब्द समूहले सोझो अर्थ नदिएर घुमाउरो, अप्रत्यक्ष वा व्यङ्ग्यार्थ दिन्छ भने त्यसलाई टुक्का भनिन्छ। यो उखानभन्दा छोटो हुन्छ र भाषालाई आकर्षक बनाउँदै अभिव्यक्तिलाई सहज बनाउँछ। टुक्का अर्थहरू जस्तै 1 नम्बरमा नाक काट्नु, यो एउटा टुक्का हो। अब यसको अर्थ इज्जत फाल्नु। 2 नम्बरमा कुरा खानु, यो टुक्का हो, यसको अर्थ भनेको मान्नु। 3 नम्बरमा डाँडो काट्नु, अर्थ भाग्नु। अब यी टुक्काहरूलाई पनि वाक्य बनाएर हेरौँ। वाक्यमा प्रयोग टुक्काहरू। वाक्यहरू जस्तै गाउँका मुखियाका छोराले सहरमा खर्चको अभावले चोरी गरेर परिवारको नाक काटेको छ। तपाईको सबैले कुरा खान्छन्, त्यसैले कृपया ऊ निर्दोष छ भनिदिनुहोस् न। बिहान उठ्दा चोरले घरमा भएको पैसा चोरेर पनि डाँडो काटिसकेको रहेछ। टुक्का अर्थहरू। 4 नम्बरमा आँखा छल्नु, यसको अर्थ हो झुक्क्याउनु। 5 नम्बरमा टाउको खानु, अर्थ सताउनु। 6 नम्बरमा जिब्रो टोक्नु, अर्थ मर्नु। अब यिनीहरूलाई पनि वाक्यमा प्रयोग गरेर हेरौँ। वाक्यमा प्रयोग टुक्काहरू। वाक्यहरू जस्तै आफ्ना अभिभावकहरूको आँखा छलेर नराम्रो काम गर्नु भनेको आफैलाई घातक बनाउनु हो। केटाकेटीहरूको क्रियाकलापले मेरो टाउको खाइसक्यो। छाना फोरेर चोर्ने विचारले राति चोर धुरीमा चढेको रहेछ, जाडोले कठाङ्ग्रिएर त्यही जिब्रो टोकेछ। टुक्का अर्थहरू। 7 नम्बरमा श्री गणेश गर्नु, यसको अर्थ थालनी गर्नु। 8 नम्बरमा हुरुक्क हुनु, मरी मेट्नु। र अन्तिममा 9 नम्बरमा कान खानु, वाक्क लाग्नु। अब यिनीहरूलाई पनि वाक्यमा हेरौँ। वाक्यमा प्रयोग टुक्काहरू। वाक्यहरू जस्तै भुटान देशमा राज शासनको श्री गणेश उगेन वाङचुकले गरेका हुन्। अब अर्को, गीत सङ्गीत भनेपछि हुरुक्क हुने व्यक्तिहरू नै भविष्यमा गायक गायिका हुन्छन्। अब अन्तिममा छिमेकीहरूको झगडाले मेरो कान खाइसक्यो भन्दै बुबा रिसाउन थाल्नुभयो।